नमस्कार। तपाईको मन डराइरहेको छ अथवा कहिलेकाहीँ तपाईको मन डराइरहेको महसुस तपाईलाई भइरहेको छ, तपाईको दिमागमा धेरै किसिमका सोचहरू आइरहेका छन् र कहिलेकाहीँ आफ्नो मान्छे देख्दा पनि डर लागिरहेको महसुस भइरहेको छ र कता कता आफ्नो शरीरमा के हो के हो भएको महसुस भएको छ, अप्ठ्यारो भइरहेको महसुस भएको छ भने आज तपाईलाई यस्ता किसिमका शारीरिक आफ्नै शरीरमा के भयो के भयो भन्ने जस्तो महसुस भइरहेको छ भने त्यस्ता अप्ठ्यारोबाट पार पाउने उपाय मैले तपाईहरूको माझ लिएर उपस्थित भइसकेको छु, जुन उपाय तपाई आफै गरेर लाभ लिन सक्नुहुनेछ। अब ती उपायहरू के रहेका छन् र यी प्रक्रियाहरू कस्तो अवस्थामा रहनेछन् यसको बारेमा विशेष जान्नुभन्दा अगाडि तपाईहरूलाई विशेष रूपमा जानकारी गराउँछु कि तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्ममिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईको चिन्ह विश्लेषण पनि गर्नेछौँ र तपाई हामीसँग व्यक्तिगत रूपमा कुराकानी गरेर गुरुसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन पनि सक्नुहुनेछ। यसको लागि पनि केही गुरु दक्षिणा तपाईले दिनुपर्नेछ। गुरु दक्षिणा दिएपछि तपाईलाई चिन्ह हेराउन हामीसँग प्रत्यक्ष कुराकानी गरेर नै पाउनुहुनेछ। र होइन मलाई गुरु दक्षिणा गर्न गाह्रो छ भन्ने कन्डिसनमा चाहिँ तपाईलाई मैले अप्सन खुलेको नै छु, तपाईले जन्ममिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। कमेन्ट अनुसार हामी तपाईको चिन्ह हेर्ने जमर्कोमा भने अवश्य अगाडि बढ्ने नै छौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि अर्को जानकारी एउटा भने तपाईहरूको आफ्नो अथवा परिवारजनको अथवा पारिवारिक सदस्य कसैको पनि चिन्ह बनाउन मन लागिरहेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिन्ह बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै रहनेछ। यद्यपि हामी जुन स्थानमा भए तापनि तपाईको चिन्ह तपाईको घरसम्म आउनेछ, त्यसकारणले गुरु कहाँ हुनुहुन्छ भनेर अन्यलमा भने पर्न पर्दैन। त्यही पनि तपाईको शङ्का निवारण गर्नको लागि भने हामी यति बेला चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष रूपमा आजको विषयवस्तुमा प्रवेश गरौँ। कहिलेकाहीँ आफ्नो मन डराइरहेको हुन्छ, मन धेरै जसो धेरै डराएको महसुस हुन्छ, शरीरमा कता के भइरहेको छ भनेको जस्तो फिल भइरहेको हुन्छ र आफ्नो मान्छे देख्दा पनि रिस उठ्न थाल्छ, एकान्त तपाईलाई मन पर्न थाल्दछ। कहिलेकाहीँ कुनै काम गर्न नपरे नि हुन्थ्यो नि भन्ने किसिमको महसुस तपाईलाई शरीरमा भइरहेको हुन्छ। कतै मेरो शरीरमा केही भइरहेको पो छ कि भन्ने किसिमको अवस्थाहरू सिर्जना भइरहेको हुन्छ, या त नितान्त तपाईलाई एउटा न एउटा विषयले डराइरहेको हुन्छ, डर लागिरहेको महसुस हुन्छ। कहिलेकाहीँ आफ्नो शरीर ठिक छैन जस्तो लाग्छ र ठिक छैन जस्तो लागेर चेकअप गराउँदा केही भेटिँदैन, तर आफ्नो शरीर त्यही कन्डिसनमा त्यही अवस्थामा भइरहेको महसुस हुन्छ र जस्तो अवस्थामा जुन अवस्थामा अत्यन्त मन डराइरहेको हुन्छ, अप्ठ्यारो भइरहेको महसुस हुन्छ, कुनै कुराहरू निरन्तर गर्न मन नलागेको हो कि भन्ने जस्तो तपाईँलाई लागिरहेको छ भने मैले तपाईहरूको लागि स्वयं समस्याको समाधान लिएर उपस्थित भएको छु, जुन समाधान तपाई स्वयं आफैले गर्न सक्नुहुनेछ। हो, यस्ता अवस्थामा कतिपय व्यक्तित्वहरू हतोत्साहित हुने, आत्तिने, निरन्तर डर लागिरहने, कसैलाई भन्न नमिल्ने कन्डिसनमा चाहिँ तपाईलाई यस्तो भइरहेको छ भने तपाई स्वयंले यो विधि अपनाउन सक्नुहुनेछ। यो एउटा तान्त्रिक मन्त्र मैले तपाईहरूको लागि लिएर उपस्थित भएको छु, जुन मन्त्र तपाईले प्रयोग गरेर लाभ लिन भने अवश्यमेव सक्नुहुनेछ। अब त्यो मन्त्र के रहेको छ, यदि हामीलाई यस्तो भएको कन्डिसनमा के गर्न सकिन्छ भन्ने कुराहरूमा म जानकारी गराउँछु। अब यसमा तपाईलाई खासै कुनै कुराहरू आवश्यक पर्दैन। आवश्यक पर्ने सामान भनेको तपाईको पहिला अलिकति मन्त्र केही समय मन्त्र जप गर्नुपर्छ। बिहानीको समय मंगलबार या शनिबारको चयन गर्नुहोला र तपाईले बिहानको समयमा तपाईले यो मन्त्र करिबन चाहिँ 108 जप गर्ने कोसिस गर्नुहोला। जुन मन्त्र म तपाईलाई पछि दिनेछु, तपाईलाई पहिला विधि भन्छु। 108 जप गर्नुहोला। 108 जप गरिसकेपछि त्यो मन्त्र तपाईले कुनै एउटा भाँडोमा पानी ल्याउनुहोला। त्यो भाँडोमा पानी ल्याएर त्यो मन्त्रले 21 पटक त्यो पानीमा फुक्नुहोला र त्यो पानी तपाईलाई ग्रहण गर्नुहोला। यदि गरेपछि तपाईलाई अवश्यमेव राहत मिल्नेछ। अवश्यमेव तपाईको शरीरमा कता के भइरहेको छ, कता के अप्ठ्यारो भइरहेको छ भन्ने तपाईलाई लागिरहेको थियो भने यसबाट तपाईले समस्या समाधान नै पाउनु हुन सक्नुहुनेछ। र यो अब कसरी गर्ने भन्ने कुराहरूमा अगाडि बढौँ। र तपाईले यो चाहिँ बिहान पख गर्नु पर्यो र दिशा चाहिँ कुन दिशा फर्केर गर्ने भन्दाखेरि करिबन तपाईले उत्तर दिशा या पूर्व दिशा गर्नु पर्यो। र तपाईले चाहिँ जप्ने माला नभए पनि तपाईले कुनै चाहिँ संख्याको आवश्यकको रूपमा तपाईले 108 पुर्याउन सक्नुहुन्छ। र अझै पढ्छु भन्नुभयो भने तपाईले 1008 जप्नुभयो भने चाहिँ अझ राम्रो रहनेछ। त्यस कारणले गर्दाखेरि जति सक्नुहुन्छ त्यति तपाईले गर्नुहोला। र तपाईले त्यो जपिसकेपछि तपाईले अरूलाई पनि यस्तो भएको छ भने त्यसको समाधान पनि दिन सक्नुहुनेछ। त्यही भएर 1008 अथवा 108 जप गरिसकेपछि त्यसमा 21 पटक चाहिँ त्यो मन्त्रले चाहिँ फुकेर अनि त्यो पानी चाहिँ ग्रहण गर्नुहोला। या चाहिँ अरू कसैलाई भएको छ भने त्यो खान दिने या त त्यो पानीले सेचन जल छर्किदिने अवस्था पनि तपाईले गर्न सक्नुहुनेछ। र यदि तपाईको घरमा पनि यस्तो किसिमको नराम्रो भइरहेको फिल भएको छ, महसुस भएको छ, घरमा पनि केही छ क्या, कहिले केही लक्षण पनि आउँदैन, कुनै किसिमको अप्ठ्यारो भइरहेको छ र तपाईलाई के गरौँ कसो गरौँ भन्ने अवस्था सिर्जना भइरहेको छ, यस्तो कन्डिसनमा तपाईले यसको प्रयोग पनि गर्न सक्नुहुनेछ। यसलाई नै 21 पटक जप गरेर तपाईले त्यो जलले जताततै घर वरिपरि छर्किदिनुहोस्। तपाईको घरमा भएको तपाईलाई मनमा लागेको शङ्का निवारण रहन सक्दछ। त्यसकारणले यो कुरालाई चाहिँ विचार गर्नुहोला। अब यो मन्त्र कस्तो र के रहेको छ म तपाईलाई जानकारी दिन गइरहेको छु। मन्त्र यस प्रकारको रहेको छ। ओम अघोरे सुमुखी चामुण्डी ऊर्ध्वकेशी ह्रीं फट हुम स्वाहा। फेरि सुन्नुहोस्। ओम अघोरे सुमुखी चामुण्डी ऊर्ध्वकेशी ह्रीं फट हुम स्वाहा। ओम अघोरे सुमुखी चामुण्डी ऊर्ध्वकेशी ह्रीं फट हुम स्वाहा। यो मन्त्र तपाईले जप्नु पर्ने हुन्छ। मैले भनिहालेँ, तपाईले सकेसम्म यो मन्त्र 108 नभए 1008 अथवा 1100 तपाईले जप गर्नुभयो भने पनि हुन्छ। तपाईले जति सक्नुहुन्छ त्यो चाहिँ रूपमा जप गर्नुहोस् र जप गरिसकेपछि यो मन्त्रको प्रभाव तपाईले जति जप गर्नुहुन्छ त्यति स्ट्रङ हुनेछ, त्यति विधि काम गर्न सक्नेछ हैन। जति कम गर्नुहुन्छ त्यति त्यसको शक्ति कमी हुन्छ, जति जप्नुहुन्छ त्यति त्यसको शक्ति बढेर जाने हो। फेरि मन्त्र सुन्नुहोस् न भाइ। ओम अघोरे सुमुखी चामुण्डी उर्गकेशी ह्रीं फट हुम स्वाहा। ओम अघोरे सुमुखी चामुण्डी उर्घकेशी ह्रीं फट हुम स्वाहा। यही मन्त्रलाई विशेष रूपमा शुद्ध तरिकाले उच्चारण गर्नुहोला। पूर्व या उत्तर फर्कनुहोला। 1100, 1008, 108 समथिङ रूपले जप गर्नुहोला। र जहिले तपाईलाई चाहिँ यो चाहिँ जसलाई समाधान गर्ने आफैलाई हो भने चाहिँ 21 पटक त्यो जप गरिसकेपछि 21 पटक फेरि जपेर पानीमा फुकेर तपाईले त्यो खानुहोला। अरू कसैलाई हो भने पानीमा फुकेर छर्किदिनु होला। यदि घरमा कुनै त्यस्ता किसिमका बाधाहरू रहेका छन् भने तपाईले यसको प्रयोग गर्न सक्नुहुनेछ। जसरी मैले अगाडि भने जस्तै त्यो पानीमा फुकेर त्यो कुनै पनि चिजले आफ्नो घर वरिपरि जल छर्किनु होला, जसले तपाईको समस्या समाधान हुन सक्दछ। आशा छ तपाईले यो प्रयोग गरेर विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण अब तपाईहरूको माझ हामी गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा जन्ममिति त धेरैले राख्नु भएको छ, तर जन्ममिति प्रष्ट रूपमा खुलाउनु भएको छैन, टाइम प्रष्ट रूपमा बताउनु भएको छैन। जब जन्ममिति र टाइम प्रष्ट रूपमा हुँदैन हामीले अलिकति लिन सक्दैनौँ, किनकि हामीले यत्रो तपाईँको बारेमा बताइदिइसकेपछि त्यो रङ हुन गयो अथवा चाहिँ तपाईँको जन्ममिति गलत हुन गयो भने त्यसको चाहिँ मेहनत खेर जान सक्छ। त्यस कारणले जन्ममिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला, तब मात्र हामी चिना विश्लेषण तपाईँहरूको गर्नेछौँ र चाहिँ तपाईँहरूको चिना विश्लेषण अनुसारको प्रश्नोत्तर पनि हामीले गर्ने नै छौँ है त। अब भने आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।